अब बागलुङको कालिका आएका छौँ। ल हिँड अगाडि। यहाँ चाहिँ चैत्र दसैँको मेला लागेको भएर चाहिँ एकदम प्याक छ। बस पनि हामी धेरै माथि ल्याएर रोकिदिएको अवस्था छ। यहीँ अब बागलुङ कालिकाको दर्शन गर्न लाग्यो। उहाँ छ बागलुङ कालिका। हामी यहाँबाट अझै गेट उहाँ छ, गेटबाट नि अझै यति योभन्दा बढी हिँड्नुपर्छ। हामी चाहिँ अहिले अब रोडमा हिँड्दैछौँ। यहाँ चाहिँ चैत्र दसैँको मेला लागेको भएर एकदमै प्याक छ।
मेला लाखेको जाऊँ न
यही हो चैत्र दसैँको मेला भनेको, यसलाई भन्छ।
यसलाई हो भित्र नि मेला लाखेको छ।
टेम्पो टेम्पो ल यहाँ त यसरी मुरली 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 राखेको छ बेच्नलाई। मेला लागेको भएर यसरी मुरली जता हेरे नि मुरली मुरली राखेको छ। कति धेरै हो मुरली, डेकोरेट गरे जस्तै भएछ मुरली त। ल हामी चाहिँ बागलुङ कालिकाको गेटमा आइसकेका छौँ। ल अब हामी यहाँ हाम्रो फुपूहरू अगाडि जाँदै हुनुहुन्छ, अनि यता हाम्रो दुईवटा केटीहरू छन्। ल ल ल ल ल फोटो हो। भित्र प्रवेश गरौँ। यो बागलुङ कालिका कति राम्रो देखेको है यो जङ्गलहरू। कालिका भगवती मन्दिर घन्टी छ। कस्तो मजाले ध्वजा सजाएको होइन। ल यसलाई मैले नोट गर भनेको, नोट गरे गरे उहाँ मान्छे कहाँ पुगिसक्यो साथीभाइ, यहाँ यस्तो नोट गर्ने भनेर। यस्तो राम्रो भ्यू आएको छ। यताबाट नि एउटा बाटो रहेछ, खै कता जाने बाटो। यता एउटा बाटो, अनि हामी चाहिँ यताको बाटो लाग्दैछ मन्दिरतिर जानलाई। यहाँ होली बुकहरू बेच्न राखेको छ। यता चाहिँ सबैले छोडिसक्यो, म लास्ट। हामी तिनजना लास्ट भएकोमा अझै म सबभन्दा लास्ट। यो रुखको कस्तो राम्रो आएको के सिन, आमा।
त्यहाँ त्यो आन्टीलाई के गर्नु
यहाँ त कति दामी भ्यू। यो देउता चढेको
हो?
यता भ्यू।
कसलाई?
हामी मन्दिरतिर जाँदैछौँ। हाम्रो अगाडि यो ग्रुप छ। यो ग्रुपमा चाहिँ एकजना महिला हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो देउता चढेर समातेर लाँदैछ। ठुलो स्वरले बोलौँ भने सुन्छ कि भनेर सानो स्वरले ऊ त्यहाँ समातेर लाँदैछ उहाँले देउता चढेको। यहाँ चाहिँ के छ, सिद्धि महागौरी कालरात्रि कात्यायनी सुकन्द माता पुष्पन्द नाम छ हनुमानको मूर्ति। यहाँ चाहिँ ओ पहाड चलेको। हिँड छिटो, हामी लास्ट, हामी लास्ट, हामी लास्ट, छिटो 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 छिटो, सबभन्दा लास्ट हामी भइरहेछ है। दसैँ बागलुङ कालिकामा हामी यहाँ यसरी आएका छौँ। हाम्रो दिदीबहिनीहरू खोज्नुपर्ने भयो अब कता कता हो, सबै पूजा गरेर कोही फोटो सेसन चल्दैछ। यता फोटो खिच्दैछ, यहाँ फोटो खिच्दै रहेछ। म घुसेँ, म नि घुसेँ घुसेँ घुसेँ। अबै बर्बाद पारिस् के तैँले त, किन कमलको फुल गर्न रहेछ। ल हिँड उता हिँड, घुम्न हिँड, यताबाट यताबाट, यताबाट। ल बागलुङ कालिका मन्दिरमा काटेको अनि व्रतबन्ध, उ त्यो मान्छेको व्रतबन्ध गरेको रहेछ। यहाँ गरा काटेछ, यहाँ के के गरेछ यी सबै। यहाँ अब के के पूजाहरू गरेको के, कसैको के गरा काट्ने, कसैको के गर्ने, त्यस्तो गरेको, के गरेको होइन त्यस्तो आफ्नो आफ्नो कल्चर।
भयो ठुलो मान्छेभन्दा अग्लो। ल प्रसाद बोक्ने हो त यता, हामी त केही नि बोकेनौँ के अरे।
टिका लगाइदिने।
ल बल्ल टिका लाउन पायो नातिनीहरूले बजैबाट। उता त अझै बजै अर्का झन्।
हो नि त, सिँदुर पो हुँदैन।
ल पढ्न जाने भएर है,
एकदम ज्ञानी हो, निरोगी भएर सबैले मान्ने भयो।
निरोगी हुनु पर्यो।
तेरो आमालाई राम्रोसँग पाल।
माला पनि लगाउँछ।
यो त यस्तो भनेपछि बेसरी हुरुक्क हुन्छ के, टिका लाउने, माला लाउने, प्रसाद खाने।
हो नि त
माला पनि लगाइदिन्छ।
ल स्याइ,
मनले ताकेको पुग्ने।
पढ्ने, आफ्नो राम्रो गर्ने,
ल जा।
ज्ञानी भएर आमालाई
आफ्नो मान बाबुआमाको मान सबै ख्याल गर्ने है। नराम्रो कुरोसँग जाने होइन, नराम्रो कुरोसँग हिँड्ने होइन। आफ्नो पढाइ पुरा गरेपछि आफ्नो बाबाले भनेको कुरा मान्ने है।
ल हामी चाहिँ हिँड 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 केटीहरू, हामी चाहिँ अब फर्क्यौँ। ल ल बजै दुईजनाले त अर्का किसिमै राम्रोसँग पूजा गरेछ, घन्टी बजाउँदैछ अझै।
बागलुङ र
ल अब
पहिला छोरी आबु दिगे हो।
ल हामी जाँदा भन्दा अहिले चाहिँ आउँदा चाहिँ बेसरी हुल आइरहेको छ, एकदम धेरै मान्छे आउँदैछ अझै। अब बल्ल मान्छेहरू झन् भिड हुँदैछ। ल टिकटक बनाएको यही पो होइन? अह अह त्यस्तो खतरा। ल ल अब उताबाट जानु। अब यता अघि आएको बाटो भयो, अब हामी यताबाट जाँदा कति अग्लो अग्लो रुख हो आमामा। ल अब हामी यता यो ढाड कनाउने रुखतिर जाँदैछौँ। घन्टी छ। ल यहाँनिरको एउटा रुख छ, त्यो रुखमा चाहिँ ढाड दल्यो भने शरीरको रोग जान्छ भने कि दुखाइ कम हुन्छ भनेको नि। कस्तो मजाको रुख आमाम। ल यी रगड्दैछन् ढाड, यो सन्चो हुन्छ भन्ने मान्यता होइन, सबैले रगड्छ, यो मान्यता हो। हो यहाँ हो रगड्ने। ल हो त्यहाँ हो। ल ल है रोग सबै गयो है।
गयो गयो विवेक र दिदीको रोग च्वाट्टै गयो ल।
ल ल फेरि छाला होइन, रोग मात्रै जाओस् है, छाला नजाओस्। रगड्दा रगड्दा छाला उडाउला।
कालो टिप चढाउने ठाउँमा ढाड दुखेर सन्चो हो र।
ल फेरि उता गरेर फेरि यता गरेर।
ल भयो ल।
ल ल ल
मन होइन कि मलाई त मन गर्नु पर्दैन।
ल साँच्चैको मेरो 2 दिनबाट ढाड दुखेछ, सन्चो हुने कुरा रहेछ नि। भगवान् यो सन्चो होस्, मेरो 4 दिनको सफर एकदमै सक्सेसफुल रहोस् होइन। ढाड दुखेको आज 2 दिन भयो। ल कति आनन्द आएको छ भाइ दुखेको ठाउँमा, मसाज पो भएछ।
ड्याक ड्याक हान्नु।
ढ्याके यसरी आया दुख्यो त्यो पोइन्टमै साँच्चै।
हे भगवान्, हजुरले कसरी बिलिभ गर्न सक्नुहुन्छ रियलमै हुन्छ भनेर?
My God. ल यता नि फोटो सेसन है। आहै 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 पोज खतरा छ। हामी यति मात्रै बाँकी भएको अवस्था, सबै गइसक्यो। उता हुल जाँदैछ अनि बिचमा खाली, फेरि उता हुल आउँदैछ।
बस छोडेर जाला।
ल ल फर्क्यो हामी। बिचरा बलिका बक्रा, यसलाई भन्छ बलिका बक्रा।
दया लागेको।
What to do. अर्को एउटा गुरुङ टोलीहरू आएछ, खत्रै हुल। ओ पात झरेको, आहा पात झरेको कति मजाले के पात झरेको भए आमा। पतझर मौसम भनेको हो यही। ल हामी बाहिर निस्क्यो अब। यहाँ छ कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। ल यो अब हामी एक्जिटमा आइपुग्यो।
अब हामी यहाँबाट निस्कन्छौँ। हाम्रो सबैजना गइसकेछ, हामी यति मात्रै हो, चारजना मात्रै।
कटन क्यान्डी खाने भनेर यहाँ यस्तो ल। के भएन, के भयो?
छिटो किन न, उहाँ ढिलो भयो। कति हो
100 रुपियाँ।
दुइटाको 100? पैसा देखाएर 100 हो कि साँच्चीको 100? आया मेरै नाम थियो। अर्को छेकीहरू चल्ने भ्याकलमा एउटा यो रहेछ। मन्दिरबाट बाहिर निस्क्यौँ, धेरै माथि आएपछि बल्ल यहाँ रहेछ मेला। यहाँ चाहिँ रोटी पिङ लगाएछ, डुङ्गा साधनहरूको लाइन। हाम्रो बस नि उता भित्र छ होला, यहाँ होला सायद। आज मार्फा पुग्छ, भोलि हाम्रो बस भनेको झुकेको त होइन रहेछ। टेम्पो यता रहेछ हाम्रो bus. Welcome to Gandaki golden bridge अरे। खै म त पहिला नै गएको के अरे, अब मलाई त इन्ट्रेस्ट त छैन। ल ए उतासम्म छ पुल। म त जानु झ्याउ लाग्यो। बस त उहाँ रहेछ। बसको यहाँ अगाडि यस्तो पञ्चे बाजा बजाएर नाचेछ।
एउटा मात्रै चार्जर ल्याउनु भयो।
होइन केमा चार्ज गर्छौ त अनि? अहिले बाटोमा के
के हातमा त चाहिएन।
ल भयो गरे।
आम्मो।
ल अब यो जुत्ताले त जुत्ता त सबै धुलो धुलो बनाउने भयो। यस्तो धुलो बाटो रहेछ। यहाँ बस हाम्रो यहाँ छ। यहाँ सेतो जुत्ता मैला भयो रे, धुलो बुङबुङ उड्दै।
त्योभन्दा माथि गएपछि त्यो माथिल्लो भेगमा भनौँ न, मुस्ताङमा चाहिँ अक्सिजन पातालो जानकारी गराउनु उहाँलाई। मुक्तिनाथसम्मको एरियामा ठाउँ ठाउँमा स्वास्थ्य चौकीहरू छन्। कागबेनीमा
जानुमा क्या एज चाहिँ नि कतिसम्म जाने मान्छेलाई ठिक्क हुन्छ होला।
उमेरले खास फरक पार्दैन है, तर उमेरले भन्दा पनि कस्तो हुन्छ भने घामपानी शरीर हो, कहिले कहिले चाहिँ बित्तिकै पनि टाउको दुख्ने गर्ने यता।